जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा।
हामीले भावनाको राजनीति गरिराख्यौँ, अब त्यो गर्नु हुँदैन। अब हामी अलिक प्र्याक्टिकल हुनुपर्छ। म जहाँ पनि गएँ, अहिले मलाई यहाँ एउटा चिट दिएको छ, यहाँको मेन समस्याहरू, इस्युजहरू के के छ यहाँ हेऱ्यो भने प्रजापट्टाको छ, फरेस्ट राइट्सको विषयमा छ, टी गार्डन्सको विषयमा छ, एजुकेसनको विषयमा छ, अपोइन्टमेन्टको विषयमा छ। मैले यो इस्युजहरू हेर्दाखेरि यही बुझिन्छ कि यो इस्युजहरूलाई मोदी सरकारले केही गर्नु सक्दैन। सेन्ट्रल पार्लियामेन्टमा, युनियन पार्लियामेन्टमा यो इस्युजहरू रेज गर्नु सक्दिनँ म। यो रेज गर्नुपर्छ भने मैले हाम्रो सुश्री ममता ब्यानर्जीको अगाडि नै रेज गर्नुपर्छ, मैले वेस्ट बेङ्गलमै रेज गर्नुपर्छ, मैले वेस्ट बेङ्गल गभर्मेन्टलाई नै अप्रोच गर्नुपर्छ। त्यही कारण तपाईँहरूले नै सोचेर नै भन्नुहोस्, कसलाई चाहिँ भोट दिने, राजु श्रेष्ठ कि अमरसिंह राईलाई? राजु श्रेष्ठलाई भोट दिएर जितायो भने उसले के यो मुद्दाहरू, यो तपाईँको इस्युजहरू ममता ब्यानर्जीसँग रेज गर्नु सक्छ? यो एउटा प्रश्न छ। त्यही कारण हामीले सबैले यो याद गर्नुपर्छ कि इस्युजहरू हेर्दाखेरि, मुद्दाहरू हेर्दाखेरि, इलेक्सन मेनिफेस्टो हेर्दाखेरि धेरै जसो इस्युजहरू जे इलेक्सन मेनिफेस्टोमा गाभिएको छ त्यो चाहिँ जहिले पनि स्टेटको, राज्य सरकारको पक्षमा हुन्छ। राज्य सरकारलाई नै हामीले गएर अप्रोच गर्नुपर्छ, सेन्टरमा हुँदैन। जस्तो अहिलेसम्म हामी हेर्छौँ टिचर्सहरूको अपोइन्टमेन्ट, यहाँ अपोइन्टमेन्टको कुरा छ, यो मोदी सरकारले गर्दैन है। राजु विष्टले हाम्रो यहाँको भलन्टियर टिचरहरूलाई अपोइन्टमेन्ट दिनु सक्दैन। राजु विष्टले यहाँ नयाँ स्कुल खोल्नु सक्दैन। राजु सरकारले नयाँ कलेज बनाउन सक्दैन यहाँ। यो सक्छ स्टेट गभर्मेन्टले, हाम्रो राज्य सरकारले। त्यही कारण हामीले टिएमसीलाई नै भोट दिएर, टिएमसीको क्यान्डिडेटलाई नै भोट दिएर जिताएर अलिक बाटो चाहिँ खुल्ला हुन्छ, सुबिस्ता हुन्छ। त्यही कारण म त कन्फिडेन्ट छु, किनभने ठिकै छ, म एउटा टिएमसीको एमपी भएर इलेक्ट भएर जान्छु, तर मेरो प्राय काम, सबै काम मेरो स्टेटसँग हुन्छ। अब मेरोमा अहिले पनि आउँदैछ धेरै न्यू सेटअप स्कुल्सहरूको रेकग्निसनको लागि। मेरो पहलले गर्दाखेरि 14वटाले रेकग्निसन पायो। न्यू सेटअपमा 60जना जस्तो टिचरहरूले पर्मानेन्ट अपोइन्टमेन्ट पायो। तर यस्तो अरू अरू पनि छ, न्यू सेटअप स्कुल्सहरू अरू पनि छ। अब यिनीहरूको लागि कसले पहल गर्ने स्टेट गभर्मेन्टसँग? राज्य सरकारले गर्छ। यो सोच्नुपर्छ है तपाईँहरूले। हाम्रो अझै भोलिन्टियर टिचरहरू थुप्रै नै छ स्कुलहरूमा। अब यिनीहरूलाई नियुक्त गराउनुको लागि, पर्मानेन्ट गराउनुको लागि तपाईँहरू राज्य सरकार राजु विष्टकोमा गयो भने उसले केही पनि नाप्दैन। त्यही कारण म यो भन्छु, यो पालि चाहिँ हामीले सोचेर भोट दिनुपर्छ। यो पालि चाहिँ हामी एकदमै प्र्याक्टिकल। टिएमसीका वरिष्ठ नेताहरू जो यहाँ पोडियममा बस्नु भएको छ र तपाईँ सबैलाई हाम्रो नयाँ सालको शुभकामना दिँदै म तपाईँहरूको अगाडि एक दुई शब्द राख्दछु। म यो एउटा एकदमै इम्पोर्टेन्ट चुनावी सभा भइरहेको छ र सायद धेरैले भन्छ हाम्रो क्यान्डिडेट यहाँ आएन, त्यहाँ आएन, तर मैले उहाँलाई के भन्दैछु भने हेर्नुहोस्, हाम्रो दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीमा 7वटा लेजिस्लेटिभ एसेम्ब्ली सेगमेन्ट्स छ। 3टा चाहिँ हाम्रो पहाडमा कालिम्पोङ, खरसाङ र दार्जिलिङ, र 4वटा चाहिँ तल समथरमा छ, जस्तै चोपडा, नक्सलबारी, फाँसीदावा र सिलगढी। हामीले भोटरहरूको सङ्ख्या हेर्दाखेरि तल नै बेसी छ र तल पनि त्यही भन्छ, किनभने म 12 दिन जस्तो तल नै कन्सन्ट्रेट गरेर हिजो मात्रै उकालो आएँ। उहाँको पनि त्यही छ, क्यान्डिडेट चाहिँ सबैतिर पुग्नु नै पर्दो रहेछ। सबैले लु यो क्यान्डिडेट हो, अमरसिंह राई यो हो, टिएमसीको सिम्बलमा उनी लड्दैछ भनेर हेर्नु चाहँदो रहेछ। त्यही कारण म 12 दिन चाहिँ एक्सटेन्सिभली तल क्याम्पेन गरेँ र मलाई ठुलो आशा लाग्यो तल पनि, किनभने तपाईँहरूलाई थाहा नै छ होला, तल 4वटै असेम्ब्ली सेगमेन्टमा टिएमसी को एउटामा मात्रै, चोपडामा मात्रै टिएमसीको एमएलए छ, अरू 3टामा, दुईटामा कङ्ग्रेसको छ, एउटामा सिपिएमको छ। र सायद त्यो डरले गर्दाखेरि नै होला मलाई चाहिँ उहाँले तपाईँ चाहिँ तलै बसेर क्याम्पेन गर्नुहोस्, किनभने पहाडमा त तपाईँको पार्टी नै बलियो छ, तपाईँको पार्टी नै मजबुत छ, उहाँहरूले तपाईँको लागि एक्सटेन्सिभली क्याम्पेन गर्नुहुन्छ भनेर। यसो सोच्दा त्यो ठिकै हो। जसरी मैले अहिले यहाँ यो सपोर्ट देख्दैछु, तपाईँहरूको उत्सव देख्दैछु, म त ढुक्कै लाग्छ। हिजो राति म रङ्गोमा आएँ, हाम्रो पार्टीको कार्यकर्ताहरू मलाई रातिसम्म पर्खिरहेको थियो। राति माथि गएर रङ्गोमा गएर फेरि सानो मिटिङ गरेर उहाँसँग कुराकानी भयो। आज एउटा र्यालीमा उहाँले रङ्गोदेखि बिन्दुसम्म गएर यहाँ ल्याउनु भयो। यति साह्रो उत्सवसँग मलाई यहाँ ल्याउनु भयो। म त झन् खुसी लागेर मैले त यो निश्चय गरेँ कि मैले जितिसकेको रहेछु जस्तो लाग्यो। र यो तपाईँहरूको आशीर्वादले गर्दा नै हो। लु अब हाम्रो चुनावी मुद्दामा आउँ।
विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनिल थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमर सर जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमर सर जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमर सर जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडको एक मात्र सक्रिय नेता विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अमर सर जिन्दाबाद।